आजको हाम्रो यात्रा अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क बजारबाट सुरु हुन्छ। हामी सालझन्डी सन्धिखर्क ढोरपाटन सडकलाई पछ्याउँदै अघि बढ्नेछौँ। यो ढोरपाटन सडकको छेउछाउमा ससाना बस्ती र पसलहरू विकसित हुने क्रम बढ्दै गएको देख्न सकिन्छ। यो सन्धिखर्क ढोरपाटन सडक जुन जुन क्षेत्रलाई छोएर अघि बढेको छ त्यस क्षेत्रको आर्थिक सामाजिक स्तरमा यसले ठुलो प्रभाव पार्ने देखिन्छ। यो श्री नरसिंह स्थान जाने बाटो भनेर यहाँ एउटा बोर्ड राखिएको छ। धार्मिक, ऐतिहासिक र पौराणिक महत्त्व बोकेको स्थानका रूपमा यो परिचित छ। निकै नै रमणीय र सुन्दर पहाड, हरियाली डाँडाहरूलाई नियाल्दै हामी अघि बढिरहेका छौँ। सडक छेउछाउमा ससाना बस्ती र पसलहरू हामी देख्न सक्छौँ। बीचबीचमा हामी सवारी चालकसँग कुरा पनि गर्दै गइरहेका छौँ। पहिला पहिला यो बाटोको यात्रामा निकै कठिनाइको सामना गर्नुपर्थ्यो, तर अहिले यो ढोरपाटन सडक बनिसकेपछि यस भेगको यात्रामा निकै सहज भएको छ, धेरै सजिलो भएको छ आवाजावत गर्नको लागि भन्ने यिनको भनाइ छ।
गाडी
हिँडेर
गाडी लिएर बेलुका अहिले त
बेलुका पुगिन्थ्यो, अहिले त 1.5-2 घन्टामा।
1.5 घन्टा पुगेर
यो बाटोले गर्दा धेरै फरक पार्यो।
धेरै फरक छ। छोरी यहीँनिर गाडी पल्टेको ऊ यो
ए यहाँनिर हो।
हो नि।
3 बजे कान्छी भाइ घर आउँछ। बाटो भाइ मरेको कति चाहिँ
यो रतनमारे हङ्सपुर जानुभन्दा पहिला यो रतनमारे यो एउटा बजारको रूपमा विकसित भएको पाइयो। पहिला पहिला यो सडक नहुँदा बटौली, पत्थरकोट नुन लिन जाने यस भेगका मानिसहरू यहाँ बासा बस्ने, खाजा खाने गर्ने भनेको हामी सुन्थ्यौँ। तर अहिले यहाँ बजार विकसित भइसकेको छ र हामीहरू पनि यहाँ चिया नास्ता खाने भनेर हामी एकछिन यहाँ रोकिन्छौँ। त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ। हामीसँगै रहनुहोला। रतनमारेमा आइपुग्दा बिहानको 9 बजेको छ। स्कुल जाने विद्यार्थी भाइ बहिनीहरूलाई हामी यहाँ देखिरहेका छौँ बाटोमा। यो रतनमारे ठाउँबाट अर्घाखाँचीका विभिन्न भागहरू, सुन्दर बस्तीहरू चारैतिर देख्न सकिन्छ। रतनमारेबाट दुईटा मार्ग छुटिएको छ। एउटा हामी मदाने गाउँपालिकाको पुर्कोट दह हुँदै ढोरपाटनतिर लाग्छौँ, अर्को अंशपुरतिर जाने बाटो छ। यहाँबाट यो पारी देखिने काफलनेटी निकै नै सुन्दर बस्ती। पहिला त यो निकै विकट थियो, अहिले सडकको पहुँचले यो भेग सुगम बनेको छ। पहाडको काखमा मनै लोभ्याउने यो तोरीबारी देख्दा हामी छक्क पर्यौँ। यो सुन्दर दृश्य निहाल्दै हामी अघि बढ्दैछौँ। जति जति अघि बढ्दै गयो उति मनोरम दृश्य र बस्तीहरूले मनलाई आकर्षित बनाउँदै गइरहेको छ। यो लाहिरी लेक, यहाँबाट निकै नै सुन्दर दृश्यहरू देखिँदो रहेछ। यो ठाउँ देखेर हामी पनि एकछिन यहाँ रोक्यौँ र हामीले यहाँबाट चारैतिरको सुन्दर दृश्यहरू अवलोकन गऱ्यौँ। अब यहाँबाट हाम्रो यात्रा अघि बढ्छ। जति जति अघि बढ्दै गयो उति मनोरम दृश्य र बस्तीहरूले मनलाई आकर्षित बनाउँदै गइरहेको छ।
दिनमा कतिवटा गाडी चल्छ?
दिनको 45।
बिसवटा सन्धिखर्कबाट पुर्कोट के अझै अगाडि जान्छ?
लास्ट म्यान बोक्रियो तर के अरे उहाँ के अग्लो।
म्यालको
ए लास्ट अग्लो।
ए कहाँ जाने अग्लोको त्यसो मलाई के बाँचको
सन्धिखर्कबाट आउनु कति घन्टा?
हो 4-5 घन्टा लाग्छ।
अनि अहिले त के यतापट्टि सबै गाउँमा बाटो पुगेको छ है।
हजुर
अनि पहिला पहिला त बरु यो बाटो नहुँदा अनि अहिले भएकोमा कस्तो के फरक छ त गाउँ? कतिको सजिलो अनुभव भएको छ?
सजिलो, धेरै सजिलो छ पहिला भन्दाखेरि त। पहिला त लास्ट अप्ठ्यारो थियो बरु, यहाँ के त्यस्तै झर्नै सकिन्थेन पहिला।
अहिले हामी चौतामारे भन्ने स्थानमा आइपुगेका छौँ। यसको विशेषता के छ भने यो तीनवटा जिल्लाको सङ्गम हो। यो प्युठान, गुल्मी र अर्घाखाँची तीनवटा जिल्लाको सिमानामा चौतामारे अवस्थित छ। यहाँ पनि बजारहरू विकसित हुने क्रम बढ्दो छ। यो सडकले, यो ढोरपाटन सडकले यस क्षेत्रको विकासमा ठुलो योगदान पुर्याएको देख्न सकिन्छ। अहिले हामी मदाने गाउँपालिकामा छौँ। यहाँबाट जुन टाढा टाढा देखिरहेछ त्यो मालिका गाउँपालिका पर्दछ। हामी मदाने गाउँपालिकाको यात्रा सकेर मालिका गाउँपालिकामा प्रवेश गर्नेछौँ। आजको हाम्रो यात्रा हामी त्यही बाटो भएर, त्यही देखिने बाटो भएर हामी अगाडि बढ्नेछौँ। यी सुन्दर बस्तीहरू निहाल्दै अघि बढ्दै जाँदा यो मदाने गाउँपालिकाको बाँसकटेरी भन्ने ठाउँ हो। यो जुन अग्लो पहाड हामी देखिरहेका छौँ यसलाई मदानेको धुरी भनिन्छ। यही मदाने पहाडको नामबाट मदाने गाउँपालिकाको नामाकरण गरिएको छ। र यी सुन्दर बस्तीहरू निहाल्दै अघि बढ्दै जाँदा आज लगभग साँझ पर्न लागिसकेको छ। आजको हाम्रो बसाइ यही स्थानमा हुनेछ। यो मदाने गाउँपालिकाको भेडीखोर भन्ने स्थान हो। यहाँबाट काठमाडौँ, बुटवल र अर्घाखाँचीसम्म सिधा बस सेवा उपलब्ध छ। आजको बसाइ हाम्रो यही स्थानमा हुनेछ। अब यहाँबाट 20-25 मिनटको यात्रापछि हामी मालिका गाउँपालिका प्रवेश गर्नेछौँ। त्यसपछि हाम्रो ढोरपाटनको यात्रा अगाडि बढ्नेछ।